प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, अब यो कहिलेकाहीँ म अलिकति इन्फर्मल हुँदाखेरि दुःख हुन्छ, हामीले बिगार्यौँ, सबै मिलेर बिगार्यौँ, अनि अनावश्यक राजनीतिकरण गुटकरण गरेर त्यसलाई ध्वस्त पारिदियौँ हामीले। यसलाई हाम्रै आफ्नै सबभन्दा ठुलो प्रोजेक्ट हो फेरि, त्यसले गर्दाखेरि यसलाई नफाल्ने निर्णय गरेको हामीले, यसलाई राम्रो बनाउँ, राम्रो बनाउन सकिन्छ कि सकिँदैन भन्दा त्यसमा साँच्चै भन्नुहुन्छ भने म एक महिना लागेको छु, त्यसैमा मात्रै लागेको छु करिब करिब। र हामीले त्यसलाई अब यो अरू सबै कुरा होइन, अहिले मैले भनिसकेको छु, कसले पाउँछ हाम्रो अनुदान वा सहयोग सरकारबाट भने जसले गर्छ त्यसले पाउँछ, जसले चक्लाबन्दी गर्छ। मानौ एउटा ट्र्याक्टरले 100 बिघा खेत जोत्छ भने 100 बिघाको चाक्लाबन्दी गर्नेले मात्रै, त्यो समूहले मात्रै, त्यो सहकारीले मात्रै वा कम्पनी नै बनाउँछन् र 100 बिघाको लिएर आउँछन् भने तिनलाई एउटा ट्र्याक्टर दिने, एउटा थ्रेसर दिउँला, एउटा होइन के थ्रेसर दिउँला, अरू के रिपर दिउँला, केही दिउँला, कम्बाइन दिउँला, यसरी दिने गरी हामीले व्यवस्थित गरेका छौँ। अब यस खालको यो क्षुद्र राजनीतिकरण हुँदैन, त्यो म ग्यारेन्टी गर्छु, क्षुद्र राजनीतिकरण हुँदैन। कृषि मन्त्रालयबाट दिने, कृषि तथा पशुपन्छी विकास मन्त्रालयबाट दिने कुरामा कम्तीमा यति विश्वास गर्नुहोस्, अरू कुरा कति हुन्छ हेर्दै जाउँ, हामीले राम्रो गर्दै जाँदा राम्रै होला भन्ने मैले विश्वास गर्छु। मान्य प्रेम सुवालजीले कमिसन संस्थागत भएको कुरामा मेरो असहमति छैन, मेरो व्याख्यामा कुनै असहमति छैन। म बदल्न भनेर आएको हुँ, कति सक्छु हिसाब गरेर मैले मान्यजीलाई देखाउँछु कति बदलिन्छ भन्ने कुरा। तर यो एक्लो कुरा गरेको होइन मैले चाहिँ, यतातिर लाग्यौँ भने हामी केही बदल्न सक्छौँ। यसमा चाहिँ एउटा धरणीधर कोइरालाको हो कि विधिको पनि यही हो विधान भने विधिको पनि आयु पुग्यो भने जस्तै, यदि कमिसन खोरीकै सत्ता चलेको हो भने पनि अब त्यो कमिसन खोरीको सत्ताको आयु पुरा भयो भनेर हामीले हेर्ने हो कि।